अब सब्सक्राइबको नाममा होइन खानु पाइयो। ल ठिक छ ल। भाले त खानुपर्छ यस्तो दिनमा।
जसरी भने मलाई डुबाले।
भाले त यता। कता साथी?
ओइ भाले भाले भन्छ, काट भन न मलाई।
हेलो ब्रो, के छ?
ए यार, बुढा टेन्सन भएर नि के फोन गरेको छ यार। त्यो यार आम्मा, यस्तो बोर भयो यार। कार यार, यस्तो समस्या छ्याप छ्याप छ यार, के गर्ने यस्तो मौसममा यार, त्यो फ्रस्ट्रेटै भयो यार। त्यो यार आम्मा, लास्टै झ्याउ भयो यार। पानी यार, के सोचेर आएको के भयो यार, के दिनमा आएछ यार। मैले पहिला सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर त। अब फर्किँदा पनि बाटो पनि समस्या छ यार। को हो यार फोन गर्ने फेरि? ए यार, मान्छेलाई टेन्सन भएको नि फोन गर्दै साथीहरू यार, झ्याउ गर्दै यार, के भन्ने यार यस्तो। हेलो।
हेलो ब्रो, के छ?
ए यार, बुढा टेन्सन भएको नि के फोन गरेको छ यार।
हेत्तेरिका, के भयो त्यस्तो साह्रो टेन्सन भने चाहिँ?
ए दिमाग खराब यार, गाउँतिर आएको सोलुखुम्बुतिर घुम्नलाई यसो के हेरौँ कि भनेर यस्तो झ्याउ भयो यार पानी परेर। के छ त्यता हालखबर?
ए यता पनि पानी परेर बिजोग छ हो, बिजोग पनि। त्यतातिर चाहिँ कस्तो छ नि अहिले?
ए सोलुखुम्बु त डुब्नु लागेको छ यार, तपाईँ काठमाडौँ त्यस्तै छ र?
ए काठमाडौँ पनि डुबा डुबा पुरै डुबा, बिजोग छ।
हो र?
ए हो नि, यसो पानी आइसक्नु नपर्ने त बिजोग हो।
म त यार गाउँतिर एउटा के योजना लिएर आएको थिएँ, मेरो त खत्तम भयो यार।
कस्तो योजना हो फेरि त्यस्तो?
ए म त यता गाउँमा सब्सक्राइब खोज्न आएको थिएँ।
ओहो, संस्कार चाहिँ गाउँमा खोजेर पाइन्छ त?
ए तपाईँलाई थाहै छैन, सब्सक्राइब भने त गाउँमा त भन्यो नि, तपाईँलाई थाहै रहन्छ।
यो अचम्म भयो गाँठी, ल कसरी खोजेर मलाई पनि पठाइदियो है अलिकति त।
होइन यार, सब्सक्राइब त यो गाउँमा रहेछ हौ, काठमाडौँमा त होइन नि त। म काठमाडौँ बसेको अस्ति होइन,
हजुर।
केही उपाय लाग्दैन यार। तर गाउँमा त अब तपाईँलाई थाहै छैन नि यार, सोलुखुम्बुमा त सब्सक्राइब आउने ठाउँ त धेरै हो नि त नि। अब के गर्ने खै, अब मौसमले साथ दिएन, बिजोग छ यार, यस्तो छ यार पानी हेर्नु न के भन्ने यार, तपाईँलाई देखाउनु पनि खै यार डाटा राम्रो चल्दैन, तपाईँलाई म भिडियो कल गरेर देखाउँथेँ नि यार।
ल्याइदिनु है।
सब्सक्राइब यार यस्तो छ यार, कसरी पाउने यार। ए यहाँ सोलुखुम्बुमा सब्सक्राइब टन्नै थियो क्या। मैले अब नेपालको बारेमा होइन, यो पर्यटक क्षेत्रको बारेमा यसो अब के गर्ने, अब अरू कुरा नभए पनि यसो सानो सानो च्यानलबाट भए पनि युट्युबबाट देखाइदिउँ भन्ने मन थियो कि। अनि हाम्रो देशमा पर्यटन भित्र्याउने कोसिस गरेको यार, के गयो अब विदेशीहरू पनि आउनु सक्छ, नेपाली आउनु सक्छ कि।
ए
हाम्रो सोलुखुम्बु त यस्तो हो नि, तपाईँलाई थाहा छैन यार। तपाईँ आउनु भने एकचोटि तपाईँ आयो भने थाहा पाउँछ कि यो ठाउँमा कस्तो हो भनेर। ए तपाईँलाई अब घरको आँगनबाट यहाँ पुरै मेरो हिमाल देख्छ यार, दुधकुण्ड हिमाल भन्ने देख्छ। यहाँबाट अलिकति माथि गयो भने पत्तालेमा गयो भने यस्तो पर्यटन छ, तपाईँको प्रचार गर्नु नसकेर त मान्छेले यार। तपाईँको त्यहाँ सगरमाथा देख्छ यार छ्याङ्गै।
हो र?
ए तपाईँलाई म ल्याउँछु नि, म एकचोटि तपाईँलाई ल्याउने, म तपाईँको मनै लोभने यी दृश्यहरू पाउँछु नि यहाँ। तर के गर्ने यार, अब यस्तो मौसम हेर्नु बिजोग भयो त यार म त यहाँ त।
ए त्यसो त सोलुबाट काठमाडौँ नआउने विचार गर्नुभयो क्या
होइन आउनु त आउने नि यार, हेर्नु न त अब आउनु नि कसरी आउने यार। फेरि समाचारले फुकेको फुकेको छ हौ, अब 3 दिन कति हेर्नु नि यस्तो मौसम छैन यार, 3 दिनसम्म बाहिरभित्रै नहिँड्नु पो भन्छ त हौ सरकारले त। खल्ती पनि रित्तिनु लाग्छ कि, यसो ट्रान्सफर गर्नुपर्छ ल साथी, के कस्तो छ अलिअलि के के भालेसाले किन्नुपर्ने यार। फेरि हिजो यहाँ अलिकता अस्ति 2 दिन जति मौसम राम्रो भएको थियो कि, अनि मैले यसो खोल्चा खाल्ची डाँडा काँडा यसो भिडियो खिचेर हालेको होइन, अनि यसो हप्ता दिनमा 100-200 सब्सक्राइब पनि झ्याप्पै आएछ के।
हजुर। ल त्यसो भए त यहाँ भाले, ल भाले काट्नुपर्छ भाले।
ध्याले काट्नु भनेर यहाँ मलाई न्यु खोजिरहेको छ यार। त काठमाडौँमा त काटे के काट्नु नि, यहाँ यी ससुराले गाउँमा पनि ए यहाँ भदैहरूले पुरा तपाईँको यार, यहाँ सालाहरूले जिस्काएर यार तपाईँ त ससुरा टन्नाएछ, यहाँ त भाले काट्नुपर्छ भनेर मलाई तनाव दिइरहेको छ यार, फेरि यहाँ प्रेसर दिइरहेको छ फेरि। ए ब्रो
हेलो हेलो।
या म भित्र बोलाएँ यार, बुढीले के चिज गरेर म भित्र जान्छु ल।
ल आउनु, पानी आयो कसेर भित्र आउनु।
ए ल बुढीले तपाईँ पानीले यस्तो बिजोग छ यार, तपाईँलाई भिडियो कल गर्नु सके म देखाउँथेँ है।
को हो फोन गर्ने? आम्मो, यस्तो ठुलो पानीमा
लास्टै भयो, म भित्र जान्छु ल, भोलि भोलि कुरा गरौँ ल ब्रदर। ल बाई ब्रदर, पछि कुरा गर्छु ल, बाई बाई।
को हो त्यति लामो कुरा गर्ने यतिखेरसम्म? आम्मामा, आधी घन्टाभन्दा पनि बढी भयो त।
साथी यार तनाव भएको बेलामा त्यो फोन गरेर
हो, तर त्यस्तै लामो कुरा त गर्दैन होला जो जो भए पनि।
के गर्ने यार, अब काम नै दिएन हो नि काठमाडौँमा, अब हावामा त्यसरी सोधिबस्छ, आफूलाई के को टेन्सन, घरै के टेन्सन।
तपाईँको चाहिँ काम छ नि यहाँ सोलुमा कसेर आयो बस्यो।
काम थियो नि अब खै त यार, अब जुन उद्देश्य लागेको थियो भएन, हावै भयो बेकारमा दिमाग भन्नु। ओ बजाइ के छ हालखबर?
ओहो ल ल, कङ्ग्रेचुलेसन फुवाजु।
बस न।
अरू चाहिँ होइन, एउटा भाले चाहिँ म लिनु छ।
ए यार तँलाई तनाव भएर खालि भाले भनेर यार लास्टै तनाव बनाइसक्यो यार।
भाले त चाहियो, भाले त खानुपर्छ। अनि जाडो पनि छ, मौसमले पनि च्यालेन्ज गर्यो।
यार दाजु ससुराली मै त आएर खालि भाले भाले भन्छ, काट भन न मलाई।
अनि भाले काट्नुलाई त पैसा चाहियो, पैसा।
देवा देवा।
ए, त्यस्तो नभन नि यार।
पैसा हुनु पर्यो नि त होइन?
म कुन उद्देश्य लगाएको के भएर मौसम यस्तो टेन्सनमा साथीले काठमाडौँबाट फोन गरेर तनाव बनाएर आएको के हो कता भन्छ, यहाँ ए यस्तो छ, यहाँ हावा यस्तो छ यार।
ओहो होइन, यो यस्तो मौसममा भाले चाहिँ चाहियो, अरू त त्यस्तो त्यस्तै हो, भाले चाहिँ चाहियो एउटा।
यो बाजेसँग पैसा पनि छैन, मसँग छैन।
कहाँ पाउँछ भाले चाहिँ? कहाँ पाउँछ भाले?
भाले पाइहाल्छ हुन्छ क्या
ल ल ल।
के साथी हामी
भाले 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 खालि भाले कहाँ पाउँछ यस्तो पानीमा भाले? यार मान्छे बाहिर त टोइलेट जाँदा गाह्रो भएछ कि नजाने कुरा गर्छ यार तपाईँ।
भाले पाइहाल्छ।
उताएर
ए भाले त म खोरबाट ल्याइहाल्छु म एकैछिनमा। पैसा दियो त भाले एकदम भाले म ल्याइहाल्छु।
हो भाले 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 यहाँ छ भाले।
जसरी भने डुबाउने भएन मलाई त, जसरी भने डुबाउने भयो मलाई,
होइन भाले त खानुपर्छ यस्तो दिनमा।
जसरी भने मलाई डुबाएरै छाड्ने भयो। ल बुढी यसो व्यवस्था गर्नु है, पैसा मसँग त छैन।
भाले
मसँग पनि पैसा छैन।
भाले खोइ भाले।
भाले खोरमा यता यता भाले त यता
भाले खोरमा ल्याएर काठमाडौँबाट
इन्डिया छ होला नि।
भाले
भाले त भाले यहाँ छ, किनेर ल्याएर पकाएर खाने अब
देवा चाहियो, देवा देवा।
ससुराले पनि भाले किन्नुपर्छ त है।
अनि तपाईँ त्यत्रो सब्सक्राइबको धनी भएपछि भाले किनिदिनु पऱ्यो नि त।
ओ my God यार, यो मेरो संस्कार त नआएको भए हुन्थ्यो क्या यार। भाले भाले भनेर लास्टै बेइज्जत बनायो यार।
ससुरालीमा जेठो भएको त भएर भाले खानु पऱ्यो भने चाहियो भाले।
भाले त चाहियो।
यार भाइलाई सम्झाउन के हो भाले खालि भाले भाले तनाव बनाएको रहेछ यार,
अब के सम्झाउनु त नि अब? भाले मसँग नि पैसा छैन, भेनासँग पैसा छ कि छैन त्यो थाहा छैन मलाई।
पैसा दिन्छु दिन्छु भन्यो।
खालि भाले भाले भन्छ यार। आम्मामा।
पैसा भएर हुन्छ कि नभए हुन्छ, भाले
जसरी भाले चाहिँ चाहियो है।
भाले चाहियो भन्छ।
त खाने हो हामी त, भाले भाले चाहियो,
पहिला पहिले उभिएर कुरा बुझ्यो नि भेना आफै हो त के त नि। म भाले खुवाउँछु भनेर।
मैले यार अब मलाई अब यो हप्ता 10 दिनमा 300-400 सब्सक्राइबर आएको, आयो भने भाले खुवाउँछु भनेको थिएँ, साँच्चीकै आएछ सब्सक्राइब पनि है।
कि त बोल्नै हुँदैन थियो।
बोल्नु नहुने रहेछ, मलाई के थाहा थियो त्यो आउँछ भनेर। अनि मलाई त त्यो त थाहा थिएन नि त मलाई आउँछ भनेर।
भाले त चाहियो।
मलाई फसायो भाले फसाउनलाई त।
कता साथी
ओइ तर्स यार,
पैसा छैन क्या हो?
कि भाले खोज्नु गइसकेको?
सोचाइमा पऱ्यो, सोचाइमा।
के गर्ने म त साँच्चीकै गम्भीर भएँ यार। बहिनी भालेलाई कति पर्छ?
सोचाइमा पऱ्यो, सोचाइमा।
भाले कति पर्छ?
भाले त 3000 पर्छ।
3000।
3000मा त छ नि एक धानीभन्दा बढी भाले।
खायो भाले, खायो आज खायो।
ओ 3000 पर्छ भालेलाई?
पर्छ त्योभन्दा माथि तल पाउँदैन यिनीहरू लोकल भाले।
अझ त्यो त तल पो परेन, त्यहाँभन्दा म त झन् पो जान्छु त लोकल भाले।
अब जति कुरा गरे पनि त्यति नै हो, अब जाउँ भाले खोज्न अब।
म चाहिँ भाले
नसक्नु भयो त।
त्यही भएर अब
पानी तताउन तयार गरेँ अब।
खुवाउनेले हो भने त अब कहाँ हो कहाँ ल नि त, ल अब के गर्नु अब है, खुवाउनु त आफू पनि खाने खाउँ ल।
अब खानै पर्छ।
म चाहिँ खान्न, म पैसा पनि छैन। भएको कुरा।
तिमी झोल खाऊ,
म चाहिँ ठट्टाले पनि नखाने, साँच्ची पनि नखाने, पैसै छैन।
तिमी झोल खाऊ न, झोल झोल तिमी झोल खाऊ, हामी मासु खान्छ।
मलाई मासु नि मन पर्दैन भालेको।
जसरी भए पनि अब घरको दिदी भएपछि खुवाउनु पऱ्यो, खानु परिहाल्यो। लु म चाहिँ भाले लिनु गएँ, छाता ओढेर पानी आएको छ।
ठुलो ठुलो छाता किन्नु है।
अब चाहिँ सबभन्दा ठुलो खालको ल्याएँ मैले।
ल ल डुबाइहाल्नु भयो अब के गर्ने यार।
3000 भन्छ भने 1500-1500 उठाउनु, 1500 उठाउने नि।
अब कसको छाता लिने अब भाले लिनु जाने बाटो पनि चिप्लो, भाले बोक्नु सक्ने हो कि नसक्ने हो नि। उहाँ छ नि त भाले खोरमा देखाउनु। भाले छान्नु पऱ्यो यहाँतिर खोरमा। यहाँ भाले छ।
ल अघिको गन्थनपछि चाहिँ फाइनली गाइस सब भाले पनि लिएर आयो। यस्तो मौसममा अब यस्तो सिटी बजाएर मस्त झोल सुप खानुपर्छ अनि ठिक हुन्छ। अब सब्सक्राइबको नाममा होइन खानु पाइयो। ल ठिक छ ल।
कस्तो मिस्टर के भन्छ यसलाई? यसो पानी।
पानी हो, मासुकै पानी हो क्या यो। ट्याक्क सुक्छ अनि त्यहाँबाट मसला नुन खोर्सानी बेसार हाल्ने ट्याक्क।
मासु के भन्नु बिस्तारै है।
ल आज चाहिँ हाम्रो के को बोलाइछ हो?
यो चाहिँ सब्सक्राइब 1000 पुगेको।
1000 सब्सक्राइब पुगेको।
ल यो आज 1000 सब्सक्राइब भयो भने मलाई त भाले छेरा नि पुग्यो नि त।
आज पुग्यो हो, आज पुग्यो हो।
आज पुग्यो नि, त्यही भएर त भाले काटेको।
ल बधाई छ, ल बधाई छ, ल।
ल यहाँ 1000को हेर्नु मलाई छेरा यार, सब्सक्राइबले त बर्बाद बनाएर मलाई त यार।
सब्सक्राइबले बर्बाद बनाएछ।
अनि ल ल ल ल अब खानुपर्छ ल।
हुन्छ।
अघि चौध बस्दा अलि भाषा पनि कम्पिटिसन गर्नुपर्छ है, तिमीले जित्ने आज।
अघि हामीले जितेको नि भात त अघि हामीले जितेको।
दिदीले खानु पैसा भए तपाईँले लान्छु। सुप खानु नि, सुप। सुप पनि बिहान खाने, अब खानु। सुप खानु।
ल।
अरू खानु पुग्यो। छोपेर राख्नु नि, बिहान खानु।